स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजुटिभी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी वान साइडेड एररसँग सम्बन्धित केही प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ है त। आजको यस भिडियोमा म तपाईहरुलाई यो पर्चेज बुक ओभरकास्ट अन्डरकास्ट भयो भने त्यसको रेक्टिफाई कसरी गर्ने, सेल्स बुक ओभरकास्ट अन्डरकास्ट भयो भने त्यसको रेक्टिफाई कसरी गर्ने, साथै पर्चेज रिटर्न बुक र sales return book overcast undercast भयो भने त्यसको रेक्टिफिकेसन इन्ट्री कसरी बनाउने, त्यसलाई कसरी सच्याउने, यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो purchase book, sales book, purchase return book, sales return book भनेको त सब्सिडियरी बुक्स हो। तपाईले क्लास 9 मा पनि यो सब्सिडियरी बुक्स पढ्नु भएको थियो होला र यो सब्सिडियरी बुक्सबाट तपाईहरुले विभिन्न खाताहरुमा पनि पोस्टिङ गर्न सिक्नु भएको थियो है। अब तपाईले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो पर्चेज बुक भन्ने बित्तिकै हामीले पर्चेज अकाउन्टमा पोस्टिङ गर्नुपर्ने हुन्छ, सेल्स बुकको सेल्स अकाउन्टमा पोस्टिङ गर्नुपर्ने हुन्छ, पर्चेज रिटर्न बुकको चाहिँ पर्चेज रिटर्न अकाउन्टमा पोस्टिङ गर्नुपर्ने हुन्छ र सेल्स रिटर्न बुकको चाहिँ सेल्स रिटर्न अकाउन्टमा पोस्टिङ गर्नुपर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, तपाईले के पनि बुझ्नु पर्यो भन्दाखेरि यो ओभरकास्ट भनेको के हो त है, ओभरकास्ट भनेको के हो र अन्डरकास्ट भनेको के हो। अन्डरकास्ट भनेको के हो? यो ओभरकास्ट भनेको बढी लेखिनु है, बढी लेखिएको, बढी लेखिएको। अन्डरकास्ट भनेको कम लेखिएको, कम लेखिएको है। भनेपछि पर्चेज बुक ओभरकास्ट भनेको पर्चेज बुकको जुन टोटल छ नि, ग्रान्ड टोटल, त्यो बढी लेखिएको भनेको हो। अन्डरकास्ट भनेको कम लेखिएको भनेको हो है। त्यस्तै सेल्स बुक ओभरकास्ट भनेको सेल्स बुकको जुन ग्रान्ड टोटल छ त्यो बढी लेखिएको भनेको हो, अन्डरकास्ट भनेको कम लेखिएको भनेको हो। अब विद्यार्थी मित्रहरू, यसको रेक्टिफाई कसरी गर्ने त? अब यसमा पनि यदि तपाईहरुलाई क्वेसनमा बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेको छ भने हामीले लेजर एकाउन्ट बनाएर यसलाई सच्याउनु पर्ने हुन्छ, किनकि यो वान साइडेड एरर हो। यदि क्वेसनमा तपाईलाई after preparation of trial balance भनेको छ भने तपाईले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ सस्पेन्स अकाउन्टको सहायताले है। अब विद्यार्थी मित्रहरू, म यहाँ इक्जाम्पलबाट सुरु गर्छु है। एक्जाम्पल 1। अब purchase book overcast by rupees 500 भनेपछि पर्चेज बुकमा चाहिँ बढी टोटल गरियो, 500 ले बढी टोटल गरियो। अब हामीले पर्चेज बुकबाट पर्चेज अकाउन्टमा पोस्टिङ गर्छौँ है, भनेपछि पर्चेज अकाउन्टमा पनि त 500 बढी हुन्छ। अब तपाईले ध्यान दिनुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि तपाईले पर्चेज बुकबाट पर्चेज अकाउन्टमा पोस्टिङ गर्दाखेरि डेबिटमा पोस्टिङ गर्ने हो कि क्रेडिटमा पोस्टिङ गर्ने हो? जहिले पनि तपाईले डेबिटमा पोस्टिङ गर्ने हो है। पर्चेज बुकबाट पर्चेज अकाउन्टमा पोस्टिङ गर्दाखेरि जहिले पनि तपाईले डेबिटमा पोस्टिङ गर्नुपर्ने हुन्छ, यो तपाईले एकदम ध्यान दिनुपर्ने हुन्छ है। अब हामी यहाँ पर्चेज अकाउन्ट बनाऊ है। यदि हामीलाई क्वेसनमा बिफोर भनेको छ भने हामीले लेजर बनाउनु पर्ने हुन्छ पर्चेज अकाउन्टको होइन। पर्चेज अकाउन्ट भनेको त खर्च खाता हो, खर्च खाताको हामीले डेबिटमा लेख्छौँ भनेपछि पर्चेज बुकबाट हामीले पर्चेज एकाउन्टमा पोस्टिङ गर्दाखेरि डेबिटमा पोस्टिङ गर्छौँ। अब तपाईँले बुझ्नु पर्यो यो purchase book overcast by rupees 500 भन्ने बित्तिकै यो डेबिटमा बढी लेखियो है, 500ले बढी लेखियो होइन। अब 500ले बढी लेखेपछि अब यो 500लाई हटाउनको लागि तपाईँले के गर्नु पर्यो, पर्चेज अकाउन्टको क्रेडिटमा राख्नु पर्यो। भनेपछि 500 यहाँ राखेपछि अब यो सचिन्छ होइन। अब यहाँ लेखौँ by rectification of overcasting in purchase book हैन। पर्चेज बुकमा बढी टोटल गरियो भनेपछि पर्चेज एकाउन्टमा पोस्टिङ गर्दा पनि बढी टोटल भयो। भनेपछि त्यो बढी टोटललाई हटाउन लागि अब हामीले के गर्नु पर्यो, क्रेडिटमा थप्नु पर्यो। भनेपछि यसरी तपाईँले सच्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई त्यहाँ क्वेसनमा after preparation of trial balance भनेर दिएको छ भने तपाईँले सस्पेन्स अकाउन्टको सहायताले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, हामीले पर्चेज एकाउन्टको यहाँ क्रेडिटमा लेखेका छौँ भनेपछि पर्चेज एकाउन्टलाई क्रेडिट गर्नु पर्यो। अब कुन चाहिँ खातालाई डेबिट गर्ने त्यो त थाहा छैन, त्यो भएर हामीले सस्पेन्स खातालाई डेबिट गर्ने हो होइन। यदि जर्नल इन्ट्री बनाउनु पर्यो भने यसो के हुन्छ, suspense account debit to पर्चेज अकाउन्ट हुन्छ हैन। अमाउन्ट कति हुने भयो? 500, 500। र यहाँ न्यारेसन लेख्नुहोस् बिङ रेक्टिफाइड एरर हैन। अब तपाईले बुझ्नु पर्यो क्वेसनमा हामीलाई पर्चेज बुक ओभरकास्ट भनेर दिएको छ र बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेको छ भने जहिले पनि पर्चेज एकाउन्टको क्रेडिटमा हामीले सच्याउनु पर्ने हुन्छ, क्रेडिटमा अमाउन्ट लेख्नु पर्ने हुन्छ। यदि आफ्टर भनेको छ भने suspense account debit to purchase account लेख्नु पर्ने हुन्छ हैन। अब यदि अन्डरकास्ट भन्यो भने के गर्ने त है? ल अब म यहीँ यो मेट्छु, यो एक्जाम्पल 2 है, एक्जाम्पल 2। अब यो ओभरकास्टलाई हामी मेटौँ, अन्डरकास्ट भन्यो भने के गर्ने त है? अन्डरकास्ट। अब अन्डरकास्ट भनेको कम लेखिएको, पर्चेज बुकमा चाहिँ 500 कम लेखिएको छ, 500 कम टोटल गरिएको छ। अब पर्चेज अकाउन्टमा पोस्टिङ गर्दा पनि त 500 कम देखिन्छ हैन, डेबिटमा कम देखिन्छ। भनेपछि 500 कम देखेपछि अब हामीले के गर्नु पर्यो? डेबिटमा थप्नु पर्यो 500। अब अन्डरकास्ट भन्यो भने चाहिँ तपाईँले यहाँ डेबिटमा 500 लेख्नु पर्यो। अब to rectification of undercasting in purchase book भनेर ल्याङ्ग्वेजमा लेखिदिनु होला हैन। अब तपाईँलाई आफ्टर भनेको छ क्वेसनमा भने अब जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ सस्पेन्स अकाउन्टको सहायताले। अब हेर्नुहोस् त, पर्चेज एकाउन्टमा तपाईँले के गर्नु भएको छ? डेबिट गर्नु भएको छ। अब पर्चेज एकाउन्टलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ। ल लेखौँ यहाँ पर्चेज अकाउन्ट डेबिट। अब क्रेडिटमा के लेख्ने? Suspense account. यहाँ के लेख्ने? Suspense account. अब अमाउन्ट लेखौँ यहाँ 500। अब तपाईँले न्यारेसन लेखिदिनु होला बिङ रेक्टिफाई the error. यसरी तपाईँले सच्याउनु पर्ने हुन्छ। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पर्चेज बुक ओभरकास्ट भनेको छ भने तपाईँले पर्चेज एकाउन्टको क्रेडिटमा यहाँ सच्याउनु पर्दो रहेछ। यदि अन्डरकास्ट भनेको छ भने डेबिटमा सच्याउनु पर्दो रहेछ हैन। ल अब यो पनि मेटौँ। Example 3, sales book overcast by rupees 300 लेखौँ। ल अब बिफोर भन्यो भने हामीले लेजर बनाउनु पर्ने हुन्छ। अब सेल्स बुक भन्ने बित्तिकै तपाईँले अब सेल्स अकाउन्टमा सच्याउनु पर्ने हुन्छ है। ल अब यहाँ सेल्स अकाउन्ट लेखौँ, सेल्स अकाउन्ट। तपाईँले फुल फर्मेट बनाउनु पर्ने हुन्छ, अहिले मैले यहाँ रफली गरेको छु। ल अब विद्यार्थी मित्रहरू, सेल्स बुकबाट सेल्स अकाउन्टमा पोस्टिङ गर्दाखेरि हामीले डेबिटमा पोस्टिङ गर्छौँ कि क्रेडिटमा पोस्टिङ गर्छौँ? हामीले क्रेडिटमा पोस्टिङ गर्छौँ, किनकि यो सेल्स अकाउन्ट भनेको इन्कम अकाउन्ट हो हैन। इन्कम अकाउन्टको जहिले पनि हामी क्रेडिटमा के गर्छौँ? पोस्टिङ गर्छौँ। अब विद्यार्थी मित्रहरू, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब यो सेल्स अकाउन्टको क्रेडिटमा 300ले बढी यहाँ रेकर्ड गरियो हैन। अब सेल्स बुकमा ओभरकास्ट भनेको त सेल्स बुकको टोटल मा चाहिँ 300 बढी लेखिएको छ। अब यहाँ सेल्स अकाउन्टमा पोस्टिङ गर्दा पनि त 300 बढी हुने भयो हैन। अब यहाँ 300 बढी हुने भयो। अब यो 300लाई हटाउनको लागि हामीले डेबिटमा 300 थप्नु पर्यो। अब यहाँ डेबिटमा 300 थप्यो भने के हुन्छ? क्रेडिटको 300 हट्छ। त्यही भएर अब यसलाई सच्याउनको लागि हामीले यहाँ 300 लेख्नु पर्यो हैन। अब यहाँ तपाईँले चाहिँ ल्याङ्ग्वेज लेख्नु होला, to rectification of overcasting in sales book लेख्नु होला, सेल्स बुक हैन। ल अब यदि तपाईँलाई क्वेसनमा the following errors were detected after preparation of trial balance भन्यो भने अब तपाईँले के गर्नु पर्यो? सस्पेन्स अकाउन्टको सहायताले जर्नल इन्ट्री बनाउनु पर्यो। अब सस्पेन्स अकाउन्ट डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने यहीँबाट थाहा हुन्छ। हेर्नुहोस् त, तपाईँले अब यो सेल्स अकाउन्टमा सच्याउनको लागि डेबिटमा थप्नु भएको छ। अब सेल्स अकाउन्टलाई हामीले डेबिट गर्ने, सस्पेन्स अकाउन्टलाई क्रेडिट गर्ने। अब यहाँ लेखौँ सेल्स अकाउन्ट डेबिट कतिले? 300ले। अनि क्रेडिटमा हामी के लेख्छौँ? सस्पेन्स अकाउन्ट लेख्छौँ हैन, 300। अब तपाईँले न्यारेसन लेख्नु होला बिङ रेक्टिफाई the error भनेर। यसरी हामीले सच्याउँछौँ। अब यदि अन्डरकास्ट भन्यो भने के गर्ने त है? म यो मेट्छु। यदि यहाँ अन्डरकास्ट भन्यो भने के गर्ने त? ल यहाँ एक्जाम्पल 4 लेखौँ। यहाँ एक्जाम्पल 4, अब अन्डरकास्ट, अन्डरकास्ट भनेको कम लेखिएको भने हो होइन, कम टोटल गरिएको भने हो अन्डरकास्ट। अब सेल्स बुकमा चाहिँ 300ले अन्डरकास्ट गरिएको छ भनिएको छ होइन, 300 कम लेखिएको छ भनेको छ त्यो टोटलमा। अब सेल्स बुकबाट हामीले सेल्स एकाउन्टको क्रेडिटमा पोस्टिङ गर्छौँ भनेपछि क्रेडिटमा पनि त 300 कम देखिने भयो। अब कम देखिने भएपछि हामीले के गर्नु पर्यो, त्यसलाई सच्याउनको लागि 300 यहाँ थप्नु पर्यो होइन क्रेडिट साइडमा। अब हामीले by rectification of undercasting in sales book लेख्नु पर्यो होइन। ल अब यदि क्वेसनमा तपाईँलाई आफ्टर भनेको छ भने यही एररलाई कसरी सच्याउने त, कसरी रेक्टिफाई गर्ने, विद्यार्थी मित्रहरू यहीँबाट थाहा भइहाल्छ। हेर्नुहोस् त, सेल्स अकाउन्टलाई हामीले यहाँ क्रेडिट गरेका छौँ। अब डेबिटमा कुन चाहिँ अकाउन्टलाई लेख्ने त, सस्पेन्स अकाउन्टलाई है। अब यहाँ लेखौँ सस्पेन्स अकाउन्टलाई हामी डेबिटमा लेख्छौँ 300ले होइन। अब क्रेडिटमा हामी के लेख्छौँ, सेल्स अकाउन्ट 300ले है। यो पनि सकियो है, तपाईँले बुझिहाल्नुभयो। अब हामी यो पर्चेज रिटर्न बुक ओभरकास्ट र अन्डरकास्टको केस हेर्छौँ है त। ल म यो मेट्छु। हामी यहाँ एक्जाम्पल 4मा पर्चेज रिटर्न बुक ओभरकास्ट लेखौँ त। Purchase return book overcast by rupees 100। अब पर्चेज रिटर्न बुक ओभरकास्ट भनेको छ। अब विद्यार्थी मित्रहरू हामीले कहाँ सच्याउनु पर्यो, पर्चेज रिटर्न अकाउन्टमा सच्याउनु पर्यो होइन। अब यहाँ पर्चेज रिटर्न अकाउन्टको लेजर बनाऊ, पर्चेज रिटर्न अकाउन्ट। अब बिफोर भन्यो भने त हामीले लेजरमा सच्याउने हो। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पर्चेज रिटर्न बुकबाट पर्चेज रिटर्न अकाउन्टमा पोस्टिङ गर्दाखेरि डेबिटमा पोस्टिङ हुन्छ कि क्रेडिटमा पोस्टिङ हुन्छ? यो पनि क्रेडिटमा पोस्टिङ हुन्छ, किनकि ठ्याक्कै यो पर्चेज रिटर्न बुक भनेको पर्चेज बुकको उल्टो हो होइन। पर्चेज रिटर्न अकाउन्टको जहिले पनि कहाँ पोस्टिङ हुन्छ, क्रेडिटमा। अब यो क्रेडिटमा चाहिँ बढी लेखियो, 100 रुपियाँले बढी लेखिएपछि अब हामीले यो इफेक्टलाई निल गर्नको लागि के गर्नु पर्यो, डेबिटमा 100 रुपिस थप्नु पर्यो। अब डेबिटमा थप्नु पर्यो होइन। लेखौँ यहाँ to rectification of overcasting in purchase return book. अब आफ्टर भन्यो भने तपाईँले के गर्नु पर्यो, अब पर्चेज रिटर्न अकाउन्टलाई यहाँ डेबिट गरिएको छ, पर्चेज रिटर्न अकाउन्ट डेबिट लेख्नु पर्यो र क्रेडिटमा कुन चाहिँ अकाउन्टलाई लेख्ने, सस्पेन्स अकाउन्टलाई है। ल यहाँ लेखौँ purchase return account debit to suspense account है। अब अमाउन्ट कति लेख्ने, 100 रुपिस। यहाँ पनि तपाईँले 100 रुपिस लेख्नुहोस्। ल अब narration being rectify the errors भनेर लेख्नुहोस्। अब यहीँ अन्डरकास्ट भयो भने के हुन्छ त है, अब यहाँ अन्डरकास्ट भयो भने के हुन्छ त, एक्जाम्पल 5 है, एक्जाम्पल 5 यहाँ अन्डरकास्ट भयो भने के हुन्छ त। अब अन्डरकास्ट भयो भने के हुन्छ, यहाँ हामीले पर्चेज रिटर्न अकाउन्टको क्रेडिटमा थप्नुपर्ने हुन्छ होइन। अन्डरकास्ट भनेको कम रेकर्ड गरिएको, पर्चेज रिटर्न अकाउन्टको क्रेडिटमा हामी पोस्टिङ गर्छौँ। अब क्रेडिटमा पोस्टिङ गर्दाखेरि 100 रुपियाँ कम त्यहाँ पोस्टिङ भएको छ भनेपछि अब यहाँ 100 रुपियाँ थप्नु पर्यो है। अब यहाँ लेखौँ by rectification of undercasting in purchase return book. अब आफ्टर भन्यो भने के हुन्छ, ठ्याक्कै यसको उल्टो हुन्छ है। अब यहाँ सस्पेन्स अकाउन्ट डेबिटमा हुन्छ र क्रेडिटमा के हुन्छ, पर्चेज रिटर्न अकाउन्ट हुन्छ होइन। यहाँ सस्पेन्स अकाउन्ट डेबिटमा हुन्छ, suspense account debit 100 rupees to, अब पर्चेज रिटर्न अकाउन्टलाई क्रेडिट गरिएको छ यहाँ होइन, purchase return account 100 rupees. अब यसरी हामी सच्याउँछौँ होइन। अब यो अन्तिममा जाउँ त, सेल्स रिटर्न बुकमा जाउँ है। ल यो मेटौँ। ल अब एक्जाम्पल 6 लेखौँ। अब यहाँ लेखौँ sales return book overcast by rupees 200। अब सेल्स रिटर्न बुक चाहिँ 200ले बढी लेखिएको छ है, टोटलमा 200 बढी लेखिएको छ। अब तपाईँले बुझ्नु पर्यो सेल्स रिटर्न बुकबाट सेल्स रिटर्न अकाउन्टमा पोस्टिङ हुन्छ है, सेल्स रिटर्न अकाउन्टमा पोस्टिङ हुन्छ। अब बिफोर भन्यो भने हामीले लेजरमा सच्याउनु पर्ने हुन्छ। अब सेल्स रिटर्न अकाउन्टको डेबिटमा पोस्टिङ हुन्छ कि क्रेडिटमा पोस्टिङ हुन्छ? डेबिटमा पोस्टिङ हुन्छ है। अब सेल्स बुकबाट सेल्स अकाउन्टमा क्रेडिटमा पोस्टिङ हुन्छ र सेल्स रिटर्न बुकबाट सेल्स रिटर्न अकाउन्टमा पोस्टिङ हुँदाखेरि चाहिँ डेबिटमा पोस्टिङ हुन्छ। अब डेबिटमा 200ले यहाँ बढी रेकर्ड गरिएको छ। अब यो 200लाई हटाउनको लागि हामीले क्रेडिटमा थप्नु पर्यो 200 हैन, by rectification of overcasting in sales return book। अब यो पर्चेज बुक र सेल्स रिटर्न बुकको इफेक्ट चाहिँ सेम एउटै हुन्छ, त्यस्तै पर्चेज रिटर्न बुक र सेल्स बुकको इफेक्ट एउटै हुन्छ है। अब यहाँ आफ्टर भनिएको छ भने हामीले के गर्नु पर्यो? सस्पेन्स एकाउन्टलाई डेबिटमा लेख्नु पर्यो, सेल्स रिटर्न अकाउन्टलाई क्रेडिटमा लेख्नु पर्यो हैन। अब यहाँ लेखौँ suspense account debit to sales return account। अब यहाँ 200 200 लेखौँ है। ल अब अन्डरकास्ट भन्यो भने के गर्ने त है? अन्डरकास्ट भने त ठ्याक्कै डेबिटमा लेख्ने हो हैन। अब यहाँ अन्डरकास्ट भन्यो भने के गर्ने त? अन्डरकास्ट। अब अन्डरकास्ट भनेको कम लेखिनु हैन। अब सेल्स रिटर्न बुकबाट हामीले सेल्स रिटर्न एकाउन्टमा पोस्टिङ कहाँ गर्छौँ? डेबिटमा पोस्टिङ गर्छौँ। अब डेबिटमा 200ले कम लेखिएको छ, 200ले कम लेखेपछि हामीले 200 यहाँ के गर्नु पर्यो? थप्नु पर्यो हैन। अब यहाँ लेखौँ to rectification of undercasting in sales return book है। यदि आफ्टर भनेको छ भने तपाईँले के गर्नु पर्यो? सेल्स रिटर्न अकाउन्ट डेबिट लेख्नु पर्यो अनि क्रेडिटमा टु सस्पेन्स एकाउन्ट, किनकि यहाँ सेल्स रिटर्न एकाउन्टको त डेबिटमा हामीले यहाँ थपेका छौँ हैन। अब यहाँ लेख्नु पर्यो sales return account debit to suspense account। Amount कति हो? 200, यहाँ पनि 200। अब न्यारेसन तपाईँले बिङ रेक्टिफाइड एरर भनेर लेख्नु होला। हो विद्यार्थी मित्रहरू, अब तपाईँहरूलाई क्वेसनमा purchase book overcast, sales book overcast, purchase return book overcast, undercast भन्यो भने अब तपाईँले सच्याउन सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँलाई ओभरकास्टको साटोमा ओभर रेकर्डेड भन्न सक्छ, अन्डरकास्टको साटोमा अन्डर रेकर्डेड अथवा ओभर टोटल अन्डर टोटल भन्न सक्छ। तपाईँले गर्ने भनेको यसरी नै हो है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।